आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य चुनावका लागि मतपत्र छपाई अन्तिम चरणमा पुगेको छ। जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले मतपत्र छपाई गरिरहेको छ। केन्द्रका प्रबन्ध निर्देशक यदुनाथ पौडेलले दैनिक 12 देखि 15 लाख मतपत्र छपाई भइरहेको र पर्सि आइतबारसम्म सबै छपाई सम्पन्न हुने जानकारी दिएका छन्। कुल 2 करोड 3 लाख मतपत्र छपाई गर्नुपर्नेमा 1 करोड 73 लाख मतपत्र छपाई सम्पन्न भइसकेको छ। आइतबारसम्म बाँकी 30 लाख मतपत्र छपाई हुने निर्देशक पौडेलले बताए। उनका अनुसार छपाई सकिएको जिल्लाका लागि नेपाली सेना मार्फत मतपत्र ढुवानी सुरु भएको छ। 58 जिल्लाका 124 निर्वाचन क्षेत्रको मतपत्र छपाई सम्पन्न भएर ढुवानी भइरहेको हो। यसैबीच प्रधानमन्त्री सुशीला कार्कीले चुनावका लागि हिमाली जिल्लाको वस्तुस्थिति बुझेकी छन्। देशैभरि एकैपटक मतदान गर्ने सरकारी तयारीमा हिमाली क्षेत्रमा सम्भावित अवरोधका विषयमा प्रधानमन्त्री कार्कीले विशेष चासो राखेकी हुन्। निर्वाचनको तयारी र हिमाली जिल्लाहरूको वस्तुस्थिति बुझ्ने क्रममा प्रधानमन्त्री कार्कीले शुक्रबार ताप्लेजुङको पाथिभरा र फुङलिङ क्षेत्रमा स्थानीय बासिन्दा तथा सरकारी अधिकारीहरूसँग अन्तर्क्रिया गरेकी छिन्। बिहानै प्रसिद्ध तीर्थस्थल पाथिभराको दर्शनपछि प्रधानमन्त्री कार्कीले स्थानीय तथा विभिन्न क्षेत्रका दर्शनार्थीहरूसँग अन्तर्क्रिया गरेकी हुन्। सो अवसरमा कार्कीले भनिन्, म यहाँ चुनाव सफल होस् भन्नका लागि आएकी हुँ। तपाईहरू सबैजना मतदान गरिदिनुहोला। चुनावलाई शान्तिपूर्ण बनाउन आ आफ्नो ठाउँबाट भूमिका खेलिदिनुहोला। यसपालिको चुनाव अरू नियमित जस्तो सामान्य चुनाव नभएको बताउँदै प्रधानमन्त्री कार्कीले विशेष अवस्थामा चुनाव हुन लागेको र यही निर्वाचनले देशको भविष्य कोर्ने समेत बताइन्। सो अवस्थामा प्रधानमन्त्री कार्कीले सर्वसाधारणका जिज्ञासाको जवाफ समेत दिएकी छन्। पाथिभराबाट आजै प्रधानमन्त्री कार्की ताप्लेजुङको सदरमुकाम फुङलिङ पुगेर सरकारी अधिकारीहरूसँग समेत छलफल गरेकी छिन्। अधिकारीहरूले निर्वाचन तयारी र सुरक्षा अवस्थाका बारेमा प्रधानमन्त्री कार्कीलाई जानकारी दिएका छन्। प्रधानमन्त्री कार्की 2 दिने भ्रमण सकेर आजै काठमाडौँ फर्किएकी छन्। यता निर्वाचन प्रचार प्रसारका लागि बैंक खाता खोल्ने दल र उम्मेद्वारहरूको संख्या न्यून रहेको पाइएको छ। प्रतिनिधि सभा चुनावमा भाग लिने मध्ये 4 राजनीतिक दलले मात्रै चुनाव प्रचार प्रसारका लागि आर्थिक कारोबार गर्न बैंक खाता खोलेका छन्। बैंक खाता राजनीतिक दल र उम्मेद्वारले अनिवार्य खोल्नुपर्ने निर्वाचन आयोगले अनिवार्य रूपमा व्यवस्था गरेको थियो। निर्वाचन आयोगका सहसचिव यज्ञप्रसाद भट्टराईका अनुसार शुक्रबारसम्म 4 राजनीतिक दल र 454 उम्मेद्वारले मात्रै बैंक खाता खोलेका छन्। चुनाव प्रचारका लागि खाता खोल्ने दलहरूमा नेपाली कांग्रेस, नेपाली कम्युनिस्ट पार्टी, नेकपा संयुक्त र राष्ट्रिय जनमोर्चा रहेको भट्टराईले जानकारी दिए। निर्वाचन आयोगको कानून तथा राजनीतिक दल व्यवस्थापन महाशाखा प्रमुख समेत रहेका सहसचिव भट्टराईले न्यून संख्यामा मात्रै राजनीतिक दल र उम्मेद्वारले चुनाव प्रचारका लागि बैंक खाता खोलेको पाइएको बताए। आयोगले आगामी निर्वाचनका लागि प्रतिनिधि सभा सदस्य निर्वाचन प्रचार प्रसार बैंक खाता सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2082 ल्याएर कार्यान्वयनमा लगेको छ। यो कार्यविधिले प्रत्येक राजनीतिक दल र उम्मेद्वारले निर्वाचन प्रचार खर्च गर्नका लागि छुट्टा छुट्टै बैंक खाता खोल्नुपर्ने व्यवस्था गरेको छ। प्रतिनिधि सभाको प्रत्यक्षतर्फको चुनावमा 65 राजनीतिक दल सहभागी छन्। प्रत्यक्षतर्फ उम्मेद्वारको संख्या भने 3404 जना उम्मेद्वार रहेका छन्, जसमध्ये पुरुष 3017 छन् भने महिला 388 र अन्य 1 उम्मेद्वार रहेका छन्। निर्वाचन आयोगले राजनीतिक दलहरूलाई घोषणापत्र बुझाउन भनेको थियो। आयोगका अनुसार शुक्रबारसम्म 3 राजनीतिक दलले मात्रै निर्वाचन घोषणापत्र बुझाएका छन्, जसमध्ये राष्ट्रिय जनमोर्चा, संयुक्त नागरिक पार्टी र समावेशी समाजवादी पार्टीले मात्रै चुनावी घोषणापत्र बुझाएका छन्। यस्तै नेपाली कम्युनिस्ट पार्टी र जसपा नेपालले पनि आफ्नो घोषणापत्र सार्वजनिक गरेका छन्।